अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्माननीय व्यक्तित्व र प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त मलाई यो Nepal police, Nepali poetry and student यो प्रोग्राममा नेपाल प्रहरीको तर्फबाट मलाई बोलाइदिनु भएकोमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सबैभन्दा पहिला यो कार्यक्रममा प्रहरीसँग सम्बन्धित केही कुराहरू राख्न सान्दर्भिक छ भन्ने लाग्छ मलाई। प्रहरी भनेको, प्रहरीको शाब्दिक अर्थ भनेको चाहिँ प्रहर प्रहरमा खटिने पाले। प्रहरी भनेको पाले हो। कसको पाले? जनताको पाले, जनताको सेवक। यसको शाब्दिक अर्थ यो हुन आउँछ। अब प्रहरी कसरी यो अवस्थाको प्रहरी भयो भन्ने कुरा थोरै ऐतिहासिक पृष्ठभूमिमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ प्रहरी भन्ने ठ्याक्कै शब्द यो प्राचीन कालदेखि नै प्रहरी भन्ने शब्द थिएन। यहाँ चाहिँ नेपालको इतिहासलाई हेर्ने हो भनेदेखि लिच्छवीकाल, मल्लकाल र त्यस पछाडि चाहिँ आधुनिक काल, यो चाहिँ इतिहासलाई तीन भागमा यसरी विभाजन गरिएको छ। लिच्छवी कालमा चाहिँ प्रहरीलाई प्रहरीको जस्तो काम गर्ने, अहिले जुन प्रहरीले काम गर्छ त्यस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ राज्यले कसरी राखेको थियो भने दण्डनायक, सर्वदण्डनायक, प्रतिहार, महाप्रतिहार, गौल्मी, यस्ता विषयप्रति यस्ता विभिन्न किसिमका नामले प्रहरीको काम गर्थे उनीहरूले। पछि मल्लकालमा निरीक्षक भनिन्थ्यो, त्यो चाहिँ अब्जर्भेसन गर्ने, निरीक्षण गर्ने, कहाँ के भइरहेको छ हेर्ने, गलत भएको छ भनेदेखि सही गराउने, सही काम गर्नतर्फ चाहिँ प्रेरित गर्ने मल्लकालमा यस्तो थियो। र पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालादेखि प्रहरी शब्दको प्रयोग हुन थालेको हो। र यसै गरी प्रहरीको विकासक्रममा विभिन्न किसिमका नामहरू, विभिन्न किसिमका पोसाक, विभिन्न किसिमका अलङ्कार लगाएर प्रहरी रह्यो। यसै गरी विशेष गरी यो पृथ्वीनारायण शाहको पालादेखि 1955, विक्रम सम्वत 1955मा चाहिँ पुलिसलाई चाहिँ अमिन पुलिस भनेर चाहिँ अमिन पुलिस स्थापना भयो, जसले चाहिँ विशेष गरी पहाडी इलाकाहरूमा चाहिँ काम गर्थ्यो। त्यसै गरी 1967मा काठमाडौँमा कोतवाली पुलिस स्थापना भयो। उसले के गर्थ्यो भनेदेखि चोरी डाका नियन्त्रण गर्ने, बन्दुक इजाजत बिनाका बन्दुकहरूलाई चाहिँ पक्राउ गर्ने, मान्छेलाई पक्राउ गर्ने, थुन्ने काम सुरु भयो। र 1974देखि वीरगञ्ज, मध्यतर्फको वीरगञ्ज, पूर्वतर्फको जनकपुर र पश्चिमतर्फको बहादुरगञ्जमा प्रहरी युनिट स्थापना भयो। र यसै गरी 2004 सालमा चाहिँ पुलिसको आवश्यक छ भनेर चन्द्र शमशेरले बेलायत भ्रमणमा जानुभएको बेलामा बेलायतमा टक्क पुलिस बसेको छ बाटोमा, एकदम आकर्षक। त्यो देखेर नेपालमा पनि यस्तै खालको पुलिस बनाउनुपर्छ भनेर त्यो कुराबाट प्रभावित भएर चन्द्र शमशेरले नेपालमा आएर प्रहरीको कन्सेप्टलाई अझ विकास गरे, विस्तृत गरे, युनिफर्महरूमा केही परिवर्तनहरू गरे र 2007 सालमा यता मुक्ति सेना र उता नेपाल आर्मीको रामदल गणलाई समायोजन गरेर नेपाल प्रहरी बनाइयो। त्यस पछाडि 2012 सालमा विधिवत रूपमा राजा महेन्द्रबाट चाहिँ प्रहरी सुधार सुझाव आयोग गठन गरेर आयोगको सुझावको आधारमा प्रहरी ऐन 2012 जुन अहिले पनि एक्जिस्टिङ छ, 2012 साल असोज 31 गते प्रहरी ऐन जारी भयो राजा महेन्द्रबाट। त्यस पछाडि विधिवत रूपमा नेपाल प्रहरीको स्थापना 2012 असोज 31बाट सुरु भयो र प्रत्येक वर्ष हामी असोज 31 अथवा असोज मसान्तलाई चाहिँ प्रहरी दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। यो भयो प्रहरीको केही ऐतिहासिक क्रमको कुरा। र अर्को कुरा तपाईँहरूलाई म के बताउन चाहन्छु भनेदेखि प्रहरी भनेको कतिपयले एकदम पुलिस एकदम नेसेसरी भन्छन्, पुलिस भएन भनेदेखि के होला, जस्तै प्रहरी छैन भनेदेखि के हुन्छ भने मान्छेले जे मन लाग्यो त्यही गर्छ, जसको शक्ति उसको भक्ति भनेको जो बलियो छ ऊ के हुने भयो, अस्तित्वमा रहने भयो, निर्ला दुब्ला कमजोरहरू के हुने भयो भए सकिने भए। भनेको मतलब प्रहरी छैन भनेदेखि त्यहाँ कानुन छैन, कानुन छ भनेदेखि त्यहाँ प्रहरी जरुरी छ। कानुन कार्यान्वयन गर्ने एउटा राज्यको निकाय भनेको नेपाल प्रहरी हो। यसै गरी मान्छेलाई दुःख पर्दा, समस्या पर्दा आवश्यक भनेको के हो? प्रहरी हो। तपाईँलाई मानव केही समस्या पर्यो अथवा तपाईँ बसिरहेको ठाउँमा काहीँ आग लाग्यो अथवा तपाईँ दुर्घटनामा पर्नुभयो अथवा तपाईँ कुनै पनि अपराधको पीडित बन्नुभयो भने तपाईँ सबैभन्दा पहिला सम्झिने कसलाई हो? जोसुकै मान्छेले पनि सम्झिने कसलाई हो? तपाईँले समस्या पर्दा, दुःख पर्दा कसलाई सम्झिनुहुन्छ? होइन, तपाईँले तपाईँको आमा बाउलाई सम्झिनुहुन्छ पहिला। दुःख भनेदेखि तपाईँलाई ऐया मरेनी आमा भन्नुहुन्छ, सहयोग चाहियो भने आमा सहयोग गर, बाउ मेरो बाउ सहयोग गर। अब आमा बाउ सधैँभरि सबैको दुःखमा सहयोग गर्न पुग्छन् भन्ने छैन। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ? भगवान्लाई सम्झिनुहुन्छ, हे भगवान् मलाई बचाइदेऊ। अब भगवान् पनि आउनेवाला छैन। अनि त्यस पछाडि कसलाई सम्झिनुहुन्छ? पुलिस। भनेपछि पुलिस के रहेछ त? पुलिस त आमा, भगवान, प्रहरी। अब त्यस पछाडि के हुन्छ? तपाईँको समस्या पर्दा न आमा पुग्नुहुन्छ न तपाईँको भगवान आइपुग्नुहुन्छ, पुग्छ को? पुलिस। भनेपछि तपाईँलाई पर्दाखेरि वास्तवमै सहयोग गर्ने को रहेछ त भन्दा सहयोग गर्ने वास्तवमै को? पुलिस। त्यही भएर प्रहरी मेरो साथी भन्ने प्रोग्राम एकपटक देशभरि चलेको थियो। तपाईँहरूले पुलिसलाई पुलिस चाहिन त चाहिने हो तर यो खराब चिज हो भनेर लिनु हुँदैन। सामान्यतया धेरै मान्छेहरूले के गर्नुहुन्छ भनेदेखि प्रहरीलाई police is necessary evil, necessary evil, चाहिने त चाहिने हो तर यो खराब चिज हो भनेर लिनुहुन्छ। तर यो के हो? बिल्कुल होइन। तपाईँ हामी एउटै समाजबाट चाहिँ हुर्केका हौँ, एउटै समाजबाट आएका हौँ, हामी सेवा भावले आएका हौँ। होला राज्यले तलब रासन देला, यो आफ्नो ठाउँमा छ, तर हाम्रो सेवा भनेको चाहिँ हाम्रो काम भनेको विशुद्ध जनताको सेवा हो। हामी पब्लिक सर्भेन्ट हो। अब यति भनिरहँदा पुलिसले गर्ने कामको कुरा गर्छु म। पुलिसले गर्ने काम 1082वटा हुँदा रहेछन् भनेर हाम्रो एकजना आइजी साहबले ब्रिफिङ गर्दाखेरि पुलिसले गर्ने काम कति हुन्छन् भनेर चाहिँ लिस्टिङ गर्न मन लाग्यो अरे उहाँलाई। पुलिसले गर्ने काम 1082वटा काम हुँदा रहेछ। हामी त्यति काम गर्दा रहेछौँ। नेपालको अन्य कुनै त्यस्तो सेवा छैन जसले पुलिसको जति काम गर्छ।
1082 वटा काम भनेको मामुली कुरा होइन। र हाम्रो आदर्श वाक्य सत्य सेवा सुरक्षा। हाम्रो चाहिँ काम सत्य, सेवाभाव र सुरक्षाको दृष्टिकोणबाट गाइडेड हुन्छ। नेपाल प्रहरीको मेन मोटो पनि त्यही हो। र अब नेपाल प्रहरी, तपाईँहरू चाहिँ आजका कर्णधारहरू, भोलिका भविष्यका राज्यका साझेदारहरू हो। तपाईँले नेपाल प्रहरी सेवालाई किन रोज्नु जरुरी छ, किन रोज्नुपर्छ भनेर भन्दा तपाईँले यो जीवन जगतमा जति चिज देख्नुहुन्छ, जति चिज पाउनुहुन्छ नि, त्यो चिज अनुभूत गर्न नेपाल प्रहरी बाहेक अन्य कुनै पनि राज्यको संस्थाबाट अथवा राज्यको निकायबाट कसैले पनि त्यति चिज अनुभूत गर्न पाउँदैन। अनुभवको महत्त्व कति हुन्छ? प्रहरी व्यावसायिक जीवनबाट अलग रहँदा पनि उसले आफ्नो जीवनमा आइपर्ने हर किसिमका समस्याको समाधान गर्न कसैलेको पनि राय सल्लाह सुझाव लिइरहनु पर्दैन। ऊ आफैमा अनुभवले खारिएको हुन्छ। जीवन र जगतका हर चिजको अनुभूत गर्ने, अनुभव गर्ने राज्यको निकाय भनेको वान एन्ड ओन्ली नेपाल प्रहरी। ती अनुभवले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी सेवा त सबैले गर्छ, प्रहरी बाहेक अन्य सेवा गर्ने कुनै निकाय छैन, कोही मान्छे छैन भन्ने भन्न खोजेको होइन मैले। यो ब्लू युनिफर्ममा सेवा गर्ने अवसर धेरै कमलाई मिल्छ। ब्लू युनिफर्म पाउनका लागि धेरै मेहनत गर्नुपर्छ। एउटा सेलेक्सन प्रोसेस, सब चिज नाप जाँच, लोकसेवा आयोगको परीक्षा, यावत चिजहरू पार गर्दै एउटा लामो समय अवधिको ट्रेनिङ पार गर्दै यो युनिफर्म लाउने हुनलाई एउटा ठुलो मेहनत हुन्छ। अरूले पनि सेवा गर्न पाउँछ। अर्को आकर्षक पक्ष भनेको सेवाभाव हुने मान्छेहरूलाई युनिफर्ममा सेवा गर्नु भनेको एउटा गर्वको विषय हो। नेपाल प्रहरीमा अहिले लगभग 79,554 जना प्रहरी कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू भनेको संसारकै भाग्यमानी मान्छेहरूमध्येका मान्छेहरू हो। त्यसै गरी राज्यले हामीलाई विभिन्न किसिमका सेवा सुविधाहरू पनि दिएको छ। हामीलाई चाहिँ राज्यले तलब दिएको छ, हामीलाई रासन दिएको छ, हामीलाई युनिफर्म दिएको छ। यो हामीले किनी लाउनु पर्दैन, यो राज्यले हामीलाई उपलब्ध गराएको कुरा हो। अर्को कुरा के हो भनेदेखि पुलिस भनेको समाज सुधार गर्ने।